दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता चाहिँ हस्पिटलमा गएर आएको भन्दै लुसु लुसु आउँछ भूपेन्द्र चाहिँ घरमा। भूपेन्द्र गइसकेपछि ए दाजु भाउजू के गर्दै हुनुहुन्छ, के भयो भनेर कुरा गर्छ। अनि के भएछ डाक्टरले भन्छ। उसको दाजुले चाहिँ सोध्छ भूपेन्द्रलाई, के हुनु नि दाजु, अस्ति अलिक राम्रो हुन्छ भनेर औषधि लिएर चाहिँ चिन्ता गर्नु पर्दैन भनिरहेछ। अनि दाइ खानपिन भयो त भन्छ। भयो भयो भन्छ उसको दाइले चाहिँ। अनि खोइ भूपेन्द्र चाहिँ म देख्दिनँ त भनेर भीम खोइ भनेर चाहिँ भूपेन्द्रले सोध्छ। अनि खोइ के खाएको छ, मैले खाना खाने बेला थाहै देखिनँ भन्छ उसको दाइले चाहिँ। अनि भूपेन्द्रले चाहिँ ए त्यसले चाहिँ खाना पकाउनु सघाएन भन्छ। अनि फेरि भाउजू चाहिँ मान्छे घरमा भए पो सघाउँछ, खै तनावमा जस्तो लाग्यो हो, अनि कहाँदेखि हुन्छ भनेर कुरा गर्छ। ल लभ अफरमा हुन्छ जस्तो त्यसको प्रेसर त होला नि भन्दै कुरा गर्छ। र अनि भूपेन्द्र चाहिँ छक्क पर्छ, के भएछ, ल दाइ भाउजू ल मैले पनि चिन्ता नगर्नुहोस् बहिनीको बारे भन्छ। अनि उसको दाइले चाहिँ ल ल ठिकै छ, म पनि भूमिकासँग कुरा गर्नुलाई एकछिनमा आउँछु भनेर टार्छ र भूपेन्द्र जान्छ। अनि उता चाहिँ भाउजूले चाहिँ हे नन्दनीलाई उठाउँछ, टन्नै भात खाएर मात्रै सुत्ने, त्यहाँ सुतिहाल्ने होइन, भोक पोकै सुत्ने होइन भन्छ। ल हुन्छ हुन्छ भाउजू मलाई भोकै लाग्दैन भन्छ। अनि उता भूमिका चाहिँ उता जान्छ र भाँडाकुँडा पुरै खाली छ, भात पनि छैन, भाँडाकुँडा मात्रै टन्नै भएछ, हामीलाई त राखिदिनु भएन छ, उनीहरूमा त ठिकै छ, अब हामी आफ्नो भाँडा माझेर पकाएर खानु पर्यो, छिटै छिटै मेरो बुढी बुढालाई पनि भोक लागिराखेको होला भन्दै कुरा गर्दै ऊ त सफा गर्दै रहेको हुन्छ। अनि त्यत्तिकैमा भूमिका उठेर चाहिँ हेर्छ र खाना हुँदैन, सबै भाँडाहरू खाली हुन्छ। भाउजू भन्दै उसले बोलाउँछ र खै खाना पनि छैन जस्तो छ, अनि खै खाली छ जस्तो छ भन्छ। ल हतार गर्छु म, एउटा भाँडामा भात पकाउँछु, एउटा भाँडामा दाल पकाउँछु, अनि छिटो छिटो हुन्छ, अनि खानुपर्छ नि, छिटो भइहाल्छ, तर सुतिहाल्ने चाहिँ होइन है भन्दै कुरा गर्छ। र त्यत्तिकैमा चाहिँ फेरि भूपेन्द्रले फोन गर्छ र किन भाउजूलाई पनि सघाइन जस्तो, भाउजू रिसा जस्तो छ, कहाँ गएको भन्दै सोध्छ। अनि भीमले चाहिँ खै कहाँ गएँ भन्छ, मलाई त सबै कुरा सपना जस्तो लागिरहेछ दाइ भन्छ। कुरा गर्छ, जल्नु उनलाई नजिक भेट्नु पाउँछु होला, नजिक हुनु पाउँछु भनेर, मनको कुरा राख्नु पाउँछु भनेर कति सपना ठुल्ठुलो देखाएको थिएँ, तर पनि जति गरे पनि उठ्दै उठ्दैन फोन भन्दै कुरा गर्छ। कतै अस्ति बाहिरबाटको कुरा कतै देखिन्छ कि भनेर म यति धेरै आइरहेको छु त कतै पनि देखिँदैन भन्दै ऊ चाहिँ फोनमा गर्छ। अनि उसको दाइले ल ल आछ यति रहेछ, कहाँ कुदेको यसरी उसरी कुदेर हुन्छ, केही समस्या परेर फोन उठाएन होला, फोन ट्राई गर्दै गर्नु उठिहाल्छ नि भन्छ। अनि भूपेन्द्रको भाइले चाहिँ म त ननिन्द्रा लाग्छ न त केले भोकै लाग्छ, ल म यतै बस्छु भन्छ। अनि भूपेन्द्र चाहिँ ल खुरुक्क आइहाल त, यो यता आइहाल त, दाउ भाउजू पनि आउनु भएको छ, ल र यो म आफू पनि व्यवस्थाले पनि दाइ भाउजूलाई सघाउनु पाएको छुइनँ, त पनि त्यसरी बाहिर बाहिर गएर हुन्छ, खुरुक्क आएर आइहाल्छ भन्छ। अनि ऊ चाहिँ ल हुन्छ भनेर आउँछ र ऊ त छक्क परिराखेको हुन्छ र ऊ रोइराखेको हुन्छ हो भूपेन्द्र चाहिँ। अनि भुन्टीले चाहिँ किन रुनु भएको कोही बुढा भन्दै गर्छ, रुनु पो भएको छ त, न किन खान रुनु भएको नि भन्छ, के भयो भन्छ। अनि भूपेन्द्र भुन्टु मैले त आफूले मैले सम्हाल्न सकेको छुइनँ, त्यही के सोचेको थिएँ के भइदियो हो भन्दै सम्झेर रोइरहेको हुन्छ। र मैले त राम्रोसँग छोरी बहिनीलाई पढाउनु पर्छ, उसलाई ठुलो मान्छे बनाउनु पर्छ भनेर सम्झेको तर के भइदियो हो, बुवाले त अझै तर पनि मैले के पनि गर्न सकिनँ, राम्रो पढाउन पनि सकिनँ, राम्रोसँग शिक्षा दिन सकिनँ भन्दा त्यो पीडा नभए पनि हुन्थ्यो नि, उसलाई पनि साह्रै पीडा मानसिक पीडा भएको छ। अब भीमलाई पनि अब मेरो बहिनीको पनि भविष्य के हुन्छ होला भन्टु, यो कुरा चाहिँ कसैले पनि नभनिदिनु त है हुन्टु भन्दै कुरा गर्छ। यस्तो कुराहरू भए पनि पुग्छ के यो कुरा भन्छ। अनि त्यत्तिकैमा चाहिँ हे भीम चाहिँ घर आइपुगेछ र भुइँमै सुत्छु भन्दैछ ऊ ओछ्यान छ। अनि के अनि भीमले।
त्यसरी लडेपछि त भूपेन्द्र चाहिँ हाम्रो त यस्तो पनि उमेर आएको थियो, कसै कसैसँग माया नै यस्तो गरेको थियो भन्छ। फेरि त्यत्तिकैमा भुन्टी चाहिँ कसै कसैकामा को हो भन्दै, हो तिमी हो तिमी भाइ हो भन्दै कुरा छ, मलाई भेटिसक्नु भएको थियो र तपाईँको भाइ जतिको उमेरमा भन्छ। फेरि अनि भूपेन्द्र चाहिँ अकमकिरहेछ, अनि मेरो भाइको उमेरको त थियो त नि, तिमीलाई मैले ल्याएको थिएँ, मेरो उमेरको के थाहा तिमीलाई भन्छ। अनि भुन्टीले चाहिँ ल ल छोड्नुहोस् भन्छ। ल देवर भाइ उठ्नु उठ्नु भन्दै कुरा गर्छ, उठाउँछ। अनि हस् त आजलाई यति नै, अर्को भिडियोको लागि फर्किनु पनि छ। हस् त, जय नेपाल।